Oh my God, view. मेरो चाहिँ आजकल चाहिँ एभ्री मर्निङ भ्लग यही हुन्छ। यो माउन्टेनको कस्तो राम्रो भ्यू छ, लोभै लाग्दो।
यो माथि धुलो दिनुपर्ने रहेछ के?
के चाहिँ? ओके,
ल छिटो काम त
के चाहिँ?
फेरि काटिदिन्छु
Okay, good morning everyone. Namaste and Tashi Delek and welcome or welcome back to my channel again.
यसो त लाइन त छैन होला अहिले त।
आजकल त घाम यस्तो मजाले लाग्छ कि यो धुलो उडेर चाहिँ अलिक झ्याउ हुन्छ। ओके, अनि आज पनि न्यू डे न्यू भ्लग है। सबैजना सन्चै होला, मलाई पनि सन्चै छु। आज चाहिँ हामी बिहान बिहान ब्रेकफास्ट हो। हिजो त सुकुटीसँग पास्ता, आज चाहिँ मोमो। My God, त्यो पनि याकको मासुको मोमो। ओ my God, हो यस्तो गर्नुपर्छ, अति धुलो उठ्छ अनि छापेको छ। ए ढिट्ट गाडी आउँदै रहेछ साथी, त्यो धुलो उडाउने। लन्च टाइम छेपा गर्दै रहेछ। पोटेको नि फापर सागको झोल विथ याकको सुकुटी। हिजो त्यो लुगा अलिक ढिलो धुएको होइन, आइस भएछ। उहु, हेर सुकुटी भएछ, सुकुटी लुगा त। OMG, हे my God, ओहो सुकुटी भएछ, सुकुटी लुगा त। अलिक बिहानै धुनुपर्ने रहेछ कि हिजो, त्यस्तै 1-2 बजीतिर धुएको लुगा पनि हेर्नु यस्तो सुकुटी भएको। आमा ए सुकुटी आवाजै आउँछ है। ओ my God, धेरै चलाउनु हुँदा फेरि भाँच्यो भने खतम ठिकै छ। ओ आमा, उह, अनि हिमाल यस्तो राम्रो देखेको। यहाँ त घाँस कसरी हालेछ, भित्र नआटेर नि यहाँ बाहिरतिर यसरी राखेको छ फापरको घाँस है।
The next day.
चिसो। ओके, आज बिहान बिहान है। सास पनि गरौँ। Okay, good morning everyone. Namaste and Tashi Delek and welcome or welcome back to my channel again. Okay, आज पनि न्यू डे न्यू भ्लग है। अनि सबैजना सन्चै होला, मलाई पनि सन्चै छु। आज पनि एकदमै बिहान बिहान है, 6:30तिर। God, oh my God, look at the view. आज चाहिँ मल टिप्ने दिन रहेछ। हिजो आज मल छोडेर रहेछ नि त, बिहान बिहान मल टिप्न आएको है। ऊ त्यहाँ ढोकोमा टिपेर राखेको छ यहाँ, ऊ त्यहाँ, अनि ऊ त्यो दुई ठाउँमा थपेर राखेको छ। ओके, अब चाहिँ मल टिप्नु पर्ने हुन्छ है। एकछिन चाहिँ भेटौँला। थाक्यो मल टिप्दा टिप्दा। ऊ हाम्रो गाउँघरमा घाम लाग्यो। Look at this. ओहो, वाउ, घाम लाग्दैछ।
चिसो। ओके, खाजा साजा खायो। अघि बिहान मल टिपेर अनि थुपारेको थिएँ नि त। अहिले त खाजा साजा खाएर अन्त थुपारेको मल ओसार्नु पर्ने हुन्छ, त्यो भएर ए त चिसो रहेछ। मनाङको लोकल स्याउ खाँदै जाँदै हो, उकालो चढ्दै। अघि बिहान यसरी टिपेर थुपारेको राखेको थिएँ नि त, थुपारेर अब यो मललाई घरमा ओसार्नु पर्ने हुन्छ। उता तल पनि छ, त्यही तल पनि एक छ, अनि यहाँ पनि छ। यसलाई ओसार्नु पर्ने हुन्छ गाइस। घाम डुब्यो, घाम माथि पुगिसकेछ। My God, ए घाम डुब्यो भने त बस्नै सक्दैन चिसोले। याक चौरीहरू मजाले घाँस खाँदैछ यो चिमा। Swimming, या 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 या। मछली मछली मछली। के चाहियो तिमीलाई फेरि? त्यो यो आउनु नि, त्यो चाहिँ यत्रो यत्रो यत्रो। आमा उति त्यो त आजकल त माथि सार्न पनि जानेछ यार। ल फेरि यता आऊ, यता आऊ, यता। कमन। आउनुहोस् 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 आउनुहोस्। हेरे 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 आबी छैन ल। आऊ आऊ आऊ, खुट्टा टेकेर आउने हो कि यसो हात खुट्टा टक टक गरेर आउने हो? छिटो आऊ ल, ल लिन आऊ त ल, हेरौँ कसरी आउँदो रहेछ। हाई गरिदियो नि त हातले, हाई हाई गरिदियो नि। गुड मर्निङ भन्न त, गुड मर्निङ भने खै त गुड मर्निङ।
बेलुका खबर दिनुपर्छ नि।
सुत्यो।
के के गर्यो गोराहरू कहाँ छ भने लिने जान्छ।
पुचीसँग खेल्यो खेल्यो, पुची सुत्यो। सुताउने मान्छे नि त। यो चाहिँ हाम्रो गाउँको प्योर ओरिजिनल याक चौरीको ससेज है, ससेज विथ माउन्टेन। आमा हिमाल पहाड खोला आगन अगाडि यस्तो खान पाए त अब भाग्यमानी हो नि त। त्यो पनि यो कुरुङ हो, हामीले चाहिँ कुरुङ भन्छ मनाङ्गी भाषाबाट यो कुरुङ भन्छ, अनि हाम्रो टिबेटन भाषाबाट यो घुमा भन्छ। अनि अब ससेज त हो नि त, ससेज जस्तै हो। यो चाहिँ पिठोको है, पिठोको ससेज बनाएछ, पिठोको कुरुङ बनाएछ हो साथी हो। याक चौरीको प्योर ओरिजिनल कुरुङ। टेस्टी, मिठो रहेछ। दाँत चाहिँ अलिक फोहोर हुन्छ कि। आजको मौसम चाहिँ राम्रो छैन, क्लाउडी डे भएछ, क्लाउडी। खै त हाम्रो गोरु देख्दैन त कले। यो गोरु हरायो। ओ my God, कहीँ नदेख्ने रहेछ पागल यो गोरु। लु बिस्तारै। के नदेख्ने यो?
यो आजकल घरमा आउँदैन कि यो गोरु, बदमास भएछ यो काम नलाउने। यस्तो चिसोमा यसलाई खोज्दै हिँड्नु भने आ बदमास हाम्रो काले गोरु। केही देख्दैन, काले भएर काले केही देख्नु। ओके, म थाकेर चिसोले आइस हुन लागिसक्यो मान्छे, यो गोरु आउनै छैन। ए चुप, ओए ज्याक, ओ ज्याक चुप। ओके, अब यो गोरुले घर लान्दै हो, आइपुग्न लाग्यो घर।